गुरुङ, रोटी हाल्दैछौ?
हजुर। हजुर।
मैले अलिकति प्याजका पात खुर्सानी छन्
छन् खुर्सानी।
थोरै म रोटी नै प्याजका पात गरेको छु। भोकले हुन्टु पाऱ्यो या मानिस गर्ने कस गरेर खालि नि अरू काममा कुर्दा कुर्दै बिजोग भएको थिएछ।
कुरो के भयो बुझ्न आयो?
कुरो जटिल रहेछ त। म त त्यो केटीको टिठ लाग्यो यार।
के देखाएको?
ए त्यहाँ त कहानी त अर्कै रहेछ गर। बिचरा त मन त कहानी अर्कै रहेछ को। तर यो समाजकै दोष छ को यसो हिसाब गर्ने भने त यार।
ए,
खै बरु कुरो बुझ्दाखेरि त आँसु झर्ने कहानी हो त।
के रहेछ नि?
अब हुन त यो अर्काको कुरा खासै काटेर बसेको स्वार्थ होइन यार बरु। त्यही पनि मान्छेले बोलाउँछन् खोज्छन् र के गरौँ कसो गरौँ मान्छे जान्न भन्न नि भएन को फेरि। त्यसले गर्दाखेरि जान नि पर्ने। यी खन्याउँछ गर यो पसिना आउँछ को बाफिन्छ टाढा टाढा गराएर यस्तो कहानी अर्कै रहेछ यार। त्यति बनाऊ त्यहाँदेखि किन चटनी बनाएर बनाउँला है, भोक लाग्छ नि र। काट्दै गरौँ कि मैले के गरौँ? कुरो त के रहेछ भने खासमा हेर फुक त जाडो भयो। त्यो फेरि छ्यास कुरो कोही सुहाउने होइन फेरि।
चुहाउन त कुरो के छ?
कुरो के रहेछ भन्छस् भने त्यो केटीको त्यो केटासित बिहा हुनभन्दा पहिला
उम्,
त्यो केटीलाई गोर्दिनलाई त सानैमा बिहा गरिदिएको थिएको।
ए,
त्यसको दिदीको नि कसको नि बिहा भएको छैन है के भन्थे छेराप्प यसो कुरो बुझ्दाखेरि सुन्दाखेरि त्यहाँबाट त के रहेछ अरे भने त्यो केटीको उता गाउँतिर छँदाखेरि
उम्, उम्, उम्,
कोही के अब गाउँमा त फेरि अहिले त यिनी जस्तो जमाना आयो नि, जस्तो सरकार आयो नि, जस्तो संविधान आयो नि, अब यिनी पिचासुले त गाउँमा त फेरि जात भात हरेक कुरा त्यहाँ अब त्यो रूढिवादी अब छोड्नेवाला त छैनन् त्यो जरा गाडेको।
अँ,
त्यहाँबाट के गरिदिया रहेछन् त्यसलाई भन्छस् भने त्यो केटीले पढ्दै थिए रे।
उम्,
त्यहाँबाट पढ्दा पढ्दै स्कुलतिर अथवा के कता हो भगवान् जानन्, त्यहाँ त्यो अरू त्यो जात सात नमिल्नेसित चाहिँ लप्पन छप्पन के के भयो भन्ने गराएर त्यो केटीलाई फ्याक्ट्री त्यसलाई त्यो दिदीसित बिहा नगर्दै त्यसको त्यो पढाइ सढाइ छुट्याएर त्यो केटीलाई बिहा गरिदिएछन् हेर त्यो केटीलाई को।
ए, ए,
त्यहाँबाट त्यो आउने मान्छे को हो भन्ने कुरो आएको र त्यहाँबाट आउँदाखेरि त केटो पत्ता लगाइसकेपछि त त्यहाँ त तिनीहरूको कुरो त भएछ को।
ए,
तिनीहरूको कुरो हुँदाखेरि त यस्तो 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 हो, हाम्रो पहिला पनि यसरी माया प्रेम थियो, जबरजस्ती हामीलाई चाहिँ यसरी रातारात बिहा गरेर पठाइदिए, त्यही गर्दाखेरि हामी अहिले पनि हामी सम्पर्कमा छौँ, हामी छुट्टेर चाहिँ बस्दैनौँ भन्ने खालको कुरो त्यहाँबाट आयो अरे हेर। अब यसो कुरो बुझ्दाखेरि यो मान्छेलाई जबरजस्ती बिहा गरिदिएर यो हुन्न हेर,
उम्,
हो कि होइन? पहिला जमाना मान्छेले छानेर बुझेर मान्छेको आनी बानी के छ कसो छ। अब बुढाबुढीले आफ्ना स्वादका लागि अनि केटाकेटीलाई के जबरजस्ती भिराइदिएर हुन्छ? उहिले पढे लेखेका केटाकेटीले जातभातको कुरा गर्दैनन्, उनलाई माया विचार मान्छेको संस्कारसित सरोकार हुन्छ। त्यहाँबाट लो एउटा एकातिर मय छ, अर्कोतिर मय छ, अनि सर्लक्कै रातारात ओइयो भन्न पाइन्छ को केटीले त गाडी
ए,
स्वाट्टै ल्याएका उसै सोतीको लाएर स्वाट्टै ओइयो भन्न पाइन्छ केटीले बिचरा। त्यही भएर त्यो केटी फसिन्छ त्यहाँ, खासमा फसै हो चाहिँ केटी। त्यही भएर उनीहरूको पुरानो माया प्रेममा बाध्यताले जे जे जस्तो भए पनि उनीहरूको त आउने केटो त्यही रहेछ को। त्यो गर्दाखेरि यो जाँटो समाज पनि हेर, यो जे जे विकृति विसङ्गति छ यसमा समाजको ठुलो हातो छ को, ठुलो हातो छ। स्वाद जानियो बस्दियो। आज हेर त एउटा छोरो विदेशमा रो छ यानि, एउटा छोरो आज त्यो आमा छोरो त्यो आबैसित बस्ने हो कि कहाँ बस्ने हो कि के गर्ने हो कि, अब त्यस्तो हालत छ।
अँ,
अब त्यो केटी पनि त खुसी भएर किन बसियो त्यो त त्यहाँ यत्रा वर्ष त्यत्रो छोरो हुनछन्। त्यो त अहिले पो बजार आएर भेटाए, गाउँमा पनि माइत जाँदा भेटिदियो हो कि होइन? कहिलेकाहीँ यताउति हेराउन जान्छु भनेर जान्थ्यो, यताउति कोही आफन्त कहाँ जान्छु भनेर जान्थ्यो, भेटघाट त तिनी त पक्कै भएको थिए।
अहिले यो जमाना मोबाइलको जमाना, फ्याट्ट एउटा म्यासेज लेखेपछि उतिखेर यानि पहिला पहिला हाम्रा पाला पो जान्टो खबर बुझाउने, सिउला चापेर हिँड्ने, चिठी पठाउने सक सुन्थ्यो गर। त्यसै यहाँ त्यस्तो जान्टो त्यो जबरजस्ती बिहा गरिदिएर हुन्छ। त्यहाँबाट त बिचरा तिनीहरूको त माया प्रेम त अर्कै रहेछ गर। यत्रा वर्षसम्म त्यो केटी कसरी बसियो ल हेर त, हुन्न भन्न दिइन्छन् को स्वाट्टै गाडी राति बोलाएर अर्को दिन त टिको लाएर केही त छैन अर्का घर, त्यस्तो गराएपछि हुन्छ।
हुन्न।
यो समाज बदलिनेवाला छैन हेर। अब नेपालमा छनसन् त जसो तसो डर भयो होला, जे गरे होला। मान्छेले के भन्छन् भने के जाति यो छोरा मान्छेले है लोनी मान्छेले चाहे के जाति वर्ष दिन, आइमिल चाहे एकैछिन है के जाति भन्ने एउटा उखान छ, मैले त्यति मेसो पाइनँ। अब नेपाल छनसन स्वाद कुराकानी गरिने केही गरिने। अब अहिले जमाना आउने फेसबुक, इमो, वाट्सएप, टिकटक, भाइबर यहाँनिर अब अहिले त तिमी त चलाइ नसक्नु छन्। सट्ट केटो उता गएपछि ल म यो ठाउँमा बसेको छु फलाना ठाउँमा भनियो केटो आओ, भित्रबाट म भएपछि कसैले छेक्न सक्छ त्यहाँ?
सक्दैन।
त्यसै गरी हो। त्यही भएर मान्छेलाई रातारात थाहा नदिइकन जबरजस्ती एक्कादमका डाँडो कटाएर पठाउनु हुन्नको, ढिलो भए पनि त्यसको रिजल्ट आउँछ। 81 भएका चिजको रिजल्ट 81 आउँछ हेर। अब सबभन्दा आपत्ता त केटाको भएको, त्यो केटाको ठैभरि। अब त्यो केटो त अब बल्ल पैसा छ, दुई चार पैसा कमाउला, त्यसले त्यो बजारमा बसी उडाइ भन्नु भएन। त्यो अन्त पैसा सेउन सलाह छ अरे गर,
पैसा सेउन सोलाको
पैसा त सेउन सलाह छ अरेको। यत्र वर्ष गयो कमायो के गर्यो कति बचायो भने त कुरै छैन अरेको, उल्टो कति महिना बोर्डिङको फी तिरी छैन अरे पो भन्थ्यो त्यहाँ त। रेरेका कुरा हो नि, जाँटा उरुवा कुरा गर्न त म त स्वात्त लाग्दैन, त्यस्तो पो छ अरे त्यहाँ त। अब कोही कोहीले त त्यो केटालाई बाइक किनिदियो कि त्यसैले भन्छन्,
के थाहा फिल्ममा पनि।
स्वाद खर्च गर्यो भने इच्छा बसी छ डुली छ, अब बाइकमा हिँड्ने नि भयो, सट्ट बोर्डिङ पठायो, त्यसपछि दिनभरि एकातिर डुल्यो घस्यो लिपस्टिक, अब किन्दिनँ नि सकेको। पैसा भएपछि के लाग्ने हो र? यी पिचासहरूले बुझ्दैनन् गाडी फेरि।
त्यसले त त्यो पुरानो महीको भन्दा त छोराको मही हुन पर्ने तर आफूले जन्माएपछि त।
अब हुन पर्ने त हो कर, स्वादले मनबाट जन्माएको मय त हुन्छ कर, मै त अब आफ्नै आमाले जन्माएपछि मै त छोराको त हुन पर्ने हो। अब त्यस्तो सोच्ती हुन् त जाँटो मर्ने चोला हो, जिन्दगीमा जे भयो भयो, अनि तिमी र म कुनै दिन थियौँ, अब यस्तै भयो यो छोडिदिउ, मलाई यस्तै लयो, अब म मात्र सिङ्गल छैन, यत्रो बच्चा जन्मियो छ भन्न त सकिने अनि त्यो कञ्चनीले त्यो नखर्मौली अनि त्यो कति लियो
अन्त के कारणले टिट लाग्थ्यो त जाति।
टिर्ता त्यो यस्तो रहेछ को, त्यसलाई ओइयो भन्न ध्यान को।
ए
फ्याट्टै आज के कुरा भएछ कसो भएछ, बेलुकी घर गएका पाहुनाले अर्को दिन टप्प टिपेर हिँडेपछि त त्यसले त काहीँ कुहीँ गर्न पाइन्छ त्यही कुरा अलि दबाब दिए भन्ने एउटा त्यो खालको। र अर्को भनेको के कारणले त भन्दाखेरि त अब छोरी बिग्री, छोरीको बिहा गर्ने बेला भयो, छोरी यो बुइसा आउँछ भन्ने त थाहा पाएर त बिहा गरिदियो होला नि गर।
त्यही त।
तर भुइँसाएर त्यसको बिहा गर्दै थियो भने त्यसले जुना केटासित कुरा गर्थ्यो, जुना केटासित त्यसको माया प्रेम थियो, त्यसैसित गरेको त आत्ता यो दुर्दशा त हुन्नथ्यो नि। आज तिनी बाबुमा खुसी छन्, बुहारी एकातिर छोरो विदेशमा त्यो नाति ल्याएर आफूले राख गर्दाखेरि तिनी खुसी त छैनन् नि। हो त्यो कुराले गर्दाखेरि मान्छेलाई सोच्ने अवसर दिनुपर्छ को, काहीँका कुइँक गर्ने अवसर दिनुपर्छ। एउटा कुकुरले किरालाई छोप्दाखेरि के अरे किराले कुकुरलाई छोप्दाखेरि नि काहीँ कुहीँ गऱ्यो भने ताल परे त्यसलाई जोगाउन सक्छन् को, हाहो गरेर च्याप्पै गाडी आएर चिल्ले चल्लो टिपे चाहिँ टिपेर हिँडेपछि काँडा हुन्छ त। त्यसै नहुने नहुने कुरो अनि बाका पालाका जस्ता कुरा गर्ने उहिले जमाना आएर लु योसित लाइरे उसित लाइरे, मान्छे कस्तो हो, मान्छेको विचार के छ, मान्छे कस्तो छ, कस्तो खानदानको हो, कतिको पढालेखा हो, कस्तो त्यसको हिजोका बाबुबाजेहरू कस्ता हुन्, त्यहाँबाट सोच्नु कुरो आफ्नो ठाउँमा छ। के जासित लागिरहेको नि अब दिदी यो बिहा नहुँदै उहाँ 17 वर्ष नपुगे मान्छेलाई रातारात भगाएपछि त्यसले के के गरोस् त, समाज खराब भएको गरे। त्यसै
जाति खराब।
छ्या कुरै गर्ने होइन, यस्तै गर्छन् त जान्तेका पाउँछन् गरेर दुःख। स्वाद आफ्नो मनले जान्न बुझ्न सक्नसम्म पढाउने हुर्काउने जाने कुरा सिकाउने, एउटा पछि त्यत्र पढा लेखा मान्छे अहिले जमानाकाले के मान्छे ज्ञान बन्धन पशु दाम्ली बन्धन भन्छ। अब मान्छेलाई जाने के थुनेर राख्न सकिन्छ? सकिन्छ मान्छेलाई थुनेर राख्न कसैले?
सक्दैन।
अझ बल भैँस पुगेका अहिले जमाना केटाकेटीलाई गाडी। त्यसै सवाल लानमा त धेरै बेर कुरा गर्ने, नाटा किच्रे मिच्रे कुरा छोडिदेऊ। जे भयो भयो, अब उनीहरूले आफ्नो जिन्दगी बिताउँछन्, हिजो पनि बिताउन चाहेका हुन्, अब अहिले पनि जति गरे पनि छोड्ने हुन्छन् भने थाहा भइसक्यो, किन फेरि पछि लाग्नु पऱ्यो र त्यहाँ? अब कुनै हालतमा उनी छोड्नेवाला छैनन्। अब त्यो नखर मौलीले त्यति केटा हेर्न पर्ने एकचोटि केटा त्यो बल्ल भन्छ हौ, त्यो केटा केटा मुख हेरेर भए पनि एकचोटि उ गर्नुपर्ने हो।
खराब
अन्न खाने व्यापार गर,
त्यति खराब त यिनीहरूको।
यति खराब त हो त कर यार। त्यसले टप्प टिप्यो ल गयो जे भए पनि त्यसले नभनिकन केटाले कसरी थाहा पाउला यो ठाउँमा छु भने ल भन्थ्यो।
जे हो त दिदीको बिहा
कसैलाई मामा रे गाडी, कसैलाई मामा छोरो रे, कसैलाई देवर रे गाडी, कसैलाई दाइ रे। आज त्यो केटालाई कसरी छोडेर बस्न सक्छ त्यसले ल भन्थ्यो। यस्ता यस्ता घटना गाडी यो समाजमा गाडी कता जाँदैछ समाज? स्वाद यति गरेको बजारले हो यहाँ, यति गर्ने भनेको बजारले हो,
मजाले हो
बजारले हो यति गराउने। स्वाद गाउँमा भए त गाडी बेडी खोराबाट यता मान्छे लाग्यो भने को आएको थियो कता घर हो भने थाहा पाउँछ पाउन्न गाउँले।
भन्छ नि।
फलाना छोरी यस कहाँ आएको थियो, यसका घर गयो, यस कहाँ लगेर बाइक राख्यो, यत्न रोक्यो थियो, यत्न पस्यो, यत्न चिया खायो। गाउँमा त जान्थ्यो क्या तुर्र मुतेको पनि थाहा हुन्छ गाउँमा त। त्यसै गरी यहाँ त अब को आयो को गयो कसैलाई केही मतलब छैन, आओस् जाओस् खाओस् मरोस् फालोस्, ए रजाइ गाडी राँडियो राज्य गाडी। यहाँ त उता गएर एउटाले हाड घोट्यो छ, यता अर्काले बाइक किनेर स्वास्नी डुलाउँछ। तर यी जान्टा जैटिङ्ग्रेहरूको फेरि बुद्धि आउने होला छैन। ल्याएर बजारमा राखे गाडी, घस्न लगाइदिए पाउडर र भिडियो कल गरेर बसे, बल्ल खायो गाडी। यस्तै हुन्छ र स्वाद गाडी तिनी बाँझाबारी जोत्ने ए रख रख छ गाउँमा गरे के हुन्न। अहिले त अझ तिनी के के त्यो ओडा सोडाले तिनी बिउ के के दिने हो त गर्छु भन्नेलाई त स्वाट्ट गाडी आफू निस्किन पाएको छैन, बुढीलाई अघि ल्याएर गाडी बजार त्यही नचित होइन आज। अब त्यो केटो कहाँ बस्ला के गर्ला गाडी जे भए पनि आमा जस्तो कोही हुन्न। तर त्यस्ता आमा पनि फेरि हुने हो त हुन त बरे गाडी कुकुरले चाहिँ गाडी पाएर बाटा छोडेर हिँड्न सक्ने गाडी अर्को कुकुर पाएपछि त्यता गएर त्यो पनि बुझिने तँलाई खान लाउन बेहोर्न त के होला र गाडी त्यस्तो जाटो गरेपछि मुख छोपेर हिँड्ने त समाजले बनाएको गाडी मान्छेलाई हेर त शरमको मर्नु। अहिले ठुला बडा अहिले आफ्ना मान्छेहरू भएका ठाउँमा नि कसरी कुरा गर्ने को गाडी यस्तो भएपछि
हो।
बरे आज त म त जति पिर पर्यो यस्तो जाँटो त नहोस्। अब ताल पर्ने हो नि यहाँ भन्न त कसैलाई कुरा त नगरेस्, फ्याट्टै बोल्ने होइन हामी, यिनी जान्ने भयो भने निवार्न परेको छैन। तर त्यो केटो पनि कसको हो भन्ने भोलि प्रश्न उठ्न सक्छ यहाँ। हो कि होइन भन्त?
हो, केटो कसको हुनाले छोरो चाहिँ
छोरो चाहिँ अब हिजोबाट म पनि म त त्यसरी उठाए ल्याए बिचमा भेटघाट होछन् हुने, अब केटो नि त प्रश्न उठ्न त सक्यो त गर।
अर्को
ल उ गरौँ त के अरे यो पोल्ने कि कसो गर्ने नि
खोइ त्यत्रो रहेछ
यत्राबाट यस्ता हो कि मलाई सल्लाह दिन्छ गरी हुन्छ फेरि धेरै कोनाले जेली फिली पारेर लगेछ त्यसका हात टुँडी लगिनले बाक्ली फल्यो थियो गरेर गाडी छैन एउटा पनि छैन हात त। के गर्ने काटेर घोल्ने कि कसो गर्न भोक लागेको गाडीमा त यार केही छैन तिन के चिनी सिनी घिउ नुन तरकारी दही
गएर थियो।
त्यो पोल्यो नुन भए त हिँड्न आउँथ्यो गऱ्यो गाडी के हो।
अब यो पुस्ता खास गरी बुढा पुरानाहरूको यो पुस्ता रहनसम्म यो सबै कुरा सम्मै हुन्न, हेर
ए
हुन्न। तर यस्तै यस्तै घटनाले गर्दाखेरि दुनियाँलाई पशुत्व बनाउँछ को। यो के होला फेरि
मसला
यस्तो जाँदो दुखी खाना खाइयो या छ।
सुखी खाना खानलाई पर्खिन सक्नु पऱ्यो तर एकछिन।
पर्खिन यहाँ बसेर रोटी सेल्छ दिएको र कहाँ कहाँ डुलेरको त्यो रास गर्ने
मान्छेले यहाँ के भन्छन् रे, अन्न फलेर पुरै पाक्दासम्म त पर्खिन्छन् रे, एकछिन पर्खिन नसक्ने अनि हात्ती नि त्यसै।
यो। फेरि खुसियाली राम्रो कुरा भएको ठाउँमा गएको भए पनि भित्रबाट आइयो, यस्तरी मिलाइयो, केही कुरा खाएर जान्छु भन्नुको। अब त्यस्तो जान्टो घरि जो जो ल्याएर आउँछु, जो मैले फर्काउँछु, जो कति भयो हेर त, जो छिटो लिएर आउँछु। पनि बाँचिसक्ने छैन। माथि झन्डाइयो रेडियो रेसुङ्गाले हजुर भन्दै भन् किन भन्दैन, बेटी फाल्दै चाहिँ क्या त पुरा रेटो। ल हेर त, रेडियोका बेटी त फाल्दै त पो तैँले निकालेर कता
फाल्यो होला।
भरे के हेर दिने त के। अनि त्यो दिएन
माथि छोड्नुहोस् ल।
नुन हालेको त भयो जस्तो भयो। कसैले कुरा गर्यो भने नथाहा पाउने गरिन्छ त्यहाँ।
मलाई त कसैको केही चासो छैन, जति चासो न पनि तपाईँलाई छ, तपाईँले जे जे गर्नुहोस्।
चासो छ अरे मलाई।
जानु त जानुहुन्छ तपाईँ।
समाज बसेपछि अनि आइज के गरौँ कसो गरौँ भनेपछि के गोजा आँटा लिएर सुत्ने एउटा। भोलि समाजमा बसेपछि समाज चाहिन्छ, मान्छे चाहिन्छन्। राम्रो यो काम नगर्नु हुन्छ त मुईको पानी नि अनि माग्न पर्ने हो चाहिँ यार। स्वाद उठेर गएँ अनि उहाँ दिशा किताब मिलाएर आउँछु त ओहो